मेरो काव्यिक अभिवादन। यो कोहलपुरको प्रेमलाई प्रेमकै सलाम। संयोजक कपिल भाइ, आयोजक प्रदीप भट्टराई लगायत उद्योग वाणिज्य सङ्घका अध्यक्ष पनि भन्नु पर्यो है, अध्यक्ष प्रदीप भट्टराई लगायत उपाध्यक्षज्यू र सम्पूर्ण मेरा मान्यवरहरू, अग्रजहरू र अनुजहरू र सबैलाई मेरो फेरि पनि शीतल अभिवादन। गर्मी भएको हजुर। मलाई लागेको एउटा हिजोको एउटा कार्यक्रममा हामी हरिहर सर लगायत, हामी कपिल लगायत, रसिक राज लगायत हामी थुप्रै थियौँ। साँच्चै वास्तवमा हामीले यो संसारमा हामीले किन्न मूल्यमा किन्न नसकिने कुरा त साँच्चै नै वास्तवमा एउटै मात्रै छ, त्यो प्रेम मात्रै हो। सारा कुराहरू यो संसारमा किन्न सकिन्छ, शरीर किन्न सकिन्छ, त्यही मान्छेबाट मान्छेको अनुभूतिहरूलाई, तर जब प्रेममा हामी बुन्छौँ तर त्यो प्रेम चाहिँ हामी किन्न सक्दैनौँ भन्ने लाग्छ। र त्यही प्रेमको लागि म विशेष धन्यवाद दिन चाहन्छु सिङ्गो कोहलपुरलाई। र यो कवितामय कार्यक्रम भएको हुनाले केही कवितात्मक कुराहरू पनि मलाई गर्न मन लागेको छ। अघि एउटा यहाँ हाइकु भनेको मैले सुनेकी थिएँ, त्यसमा सबैलाई थाहा छ कि, थाहा त सबैलाई छ, 5 7 5 भन्ने कुरा सबैलाई थाहा छ, तर लेख्दाखेरि चाहिँ हामीले केही गल्ती गर्दा रहेछौँ। कम्तीमा यस्तो गल्ती नभइकन हामीले लेख्यौँ भने कम्तीमा हाम्रो लेखनको एउटा लेखक मात्रै नभएर हामी साहित्यकार बन्छौँ भन्ने लाग्छ। किनकि हिजो एउटा लेखक र एउटा साहित्यकारमा के फरक छ, निकै मलाई मन परेको कुरा, त्यति भन्ने मेरो आँट थिएन, तर हिजोबाट मैले पनि त्यो आँट जुटाएकी छु। जसले मनको कुरा लेख्छ ऊ लेखक मात्रै हो, तर जसले साहित्यको साहित्यस्य भाव साहित्य, यो स भनेको कुरा चाहिँ तात्विक हिसाबले पनि भन्न खोजेँ मैले चाहिँ, र सँगसँगै हामीले कुनै पनि समाजलाई मार्गदर्शन गर्ने एउटा भावलाई पनि मैले आत्मसात गर्न चाहेँ। यो दुईटै कुरा भएपछि मात्रै त्यो साहित्यकार हुन्छ। अथवा मैले के लेखेँ, म को हुँ, म कहाँ छु, म किन छु भन्ने कुरा जसले बुझ्दैन भन्ने उसले कसरी लेख्छ? पहिले त्यो चेतना हुनु पर्यो नि। बस त्यो चेतना अथवा आफ्नो लेखनको डिफेन्स चाहिँ कम्तीमा गर्न सक्नुपर्छ भन्ने मलाई पनि लाग्छ है। होइन भने लेखकसम्म हुन्छ तर साँच्चै साहित्यकार हुँदैन। हिजोकै शब्दमा है मैले त्यही शब्दहरू लिएर मैले बोलेँ। र यसको लागि चाहिँ कोहलपुर जिउँदो जाग्दो भएर उठ्नेछ भन्ने मेरो एउटा शुभेच्छा, अब शुभ भन्ने शब्द बोलौँ नबोलौँ थाहा छैन, तर मलाई मन नमानी नमानी मैले अहिलेसम्म यो दसैँको बेलामा एउटा पनि मैले फोटो राखेकी थिइनँ आफ्नो स्ट्याटसमा, केही पनि लेखा पनि थिइनँ। तर अचानक हिजो चाहिँ मैले सबै यो घटस्थापनापछि खिचिएका एउटा एउटा तस्बिरहरू, सबै सानसाना तस्बिरहरू जमघटलाई पनि एकै ठाउँमा राखेर त्यति धेरै उज्यालो हाँसेको अनुहार एउटा पनि छैन र पनि हिजोको कार्यक्रम चाहिँ राखेकी छैन। हिजो र आजको चाहिँ एकैचोटि राखौँला भने राखेकी छैन। तर मैले त्यो जुन फोटोहरू राखिसकेपछि आजको जुन कमेन्टमा केही केहीले लेखेको चाहिँ त्यही खरानीबाट त उठ्नुपर्छ नि भन्ने भाव, जस्तै उहाँ तिमल्सिना सरको कविता पनि त्यही थियो। आखिरमा लेखकले भन्ने कुरा त त्यही त रहेछ। त्यस कारणले त्यो भावले फेरि पनि मलाई एकचोटि हामीले शुभकामना भन्नै हुँदैन, यस्तो गर्नु हुँदैन भन्ने अर्थमा होइन रहेछ। किनकि हिजो पनि भन्यो, झरेको फुलको नाममा शोक मात्रै मनाएर समय त्यही नै स्थगित नहुँदो रहेछ। र मान्छे रोए पनि हाँसे पनि जिन्दगी बगिरहन्छ र बग्नु नै उसको धर्म हो। यसैले हामी पनि बगिरहेका छौँ। अलिकति भए पनि प्रेम साटासाट गरेर, अलिकति ऊर्जा भएर बाँच्ने आकाङ्क्षा लिएर हामी अगाडि बढिरहेको छौँ। कविताले हामीलाई यो शक्ति दियोस् भन्ने मेरो कामना हो।